एयरपोर्टमै चलेको रुवाबासीले हर कोहीको मन रुवाउँछ। कल्पना गर्नुहोस् त, आँसु किन आउँछ? मनभित्रको पीडा, व्यथा र चोटहरूले बाहिर निस्किने कुनै बाटो नपाएपछि आँसु बनेर बाहिर आउँछ। हो, यस्तै दृश्य काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र देखेका थियौँ।
हजुर
नरु।
हजुर
धेरै रोइरहेको छ, म यहीँ मर्छु होला झुन्डेर भनेर भनेको छ उनीहरूले।
सरको अथवा हजुर डिबी सरको नम्बर दिनु भएर मलाई चाहिँ भान्जा यो ठाउँमा जानु भनेपछि म त्यहाँ गइसकेपछि मैले एउटा आश बोकेर गएको थिएँ। त्यो आश चाहिँ मेरो निराश हुन दिनु भएन क्या तपाईँहरूको जुन टिमले अथवा तपाईँहरूको अफिसले।
हजुर हजुर।
अहिले देखिरहेको आँसु परिवारसँग छुट्दाको होइन, परिवारसँग भेट्दाखेरिको हो। जबकि उनी विदेश पुगेका थिए। विदेशमा बेचिएका चेली आफूले बिरामी हुँदा खाना र औषधि लाउन समेत नपाएको भन्दै छटपटीको पीडा यति बेला पोखिरहेका छन्।
त्यो दलालले यस्तो भनेछ नि, त्यो दलाल हाम्रो हातमा।
हो, लामो समयदेखि विदेशमा अल्पत्र परेका व्यक्तिहरूलाई राष्ट्रिय ट्रेड युनियन महासंघ नेपाल र यी फ्रेममा देखिएका व्यक्तिहरूको संयुक्त पहलमा उद्धार हुँदै आइरहेको छ। तिनै उद्धार मध्येका एक चेली हुन् यिनी। यिनी पीडा यसरी सुनाउँछन् जो कोहीले सुन्न समेत सक्दैन।
भनेपछि तपाईँलाई त्यहाँ अफिसमा लिएर कुटपिट पनि भयो होइन त?
भयो।
कसले, छोरा मान्छेले कुट्यो अथवा चाहिँ छोरी मान्छेले कुट्यो?
छोरा मान्छे
छोरा मान्छे नाम
तँलाई म बोरा पोको भनेर फ्याँक्छु मारेर भनेर भनेको छ।
ए मारेर बोरामा पोको पारेर फाल्दिन्छु भनेर है।
एउटा कुरा म के भन्छु, जुन हाम्रो चेलीलाई त्यो दलालले यस्तो भनेछ नि, त्यो दलाल हाम्रो हातमा पर्छ अनि बोराभित्र चाहिँ को छिर्छ भन्ने कुरा त्योलाई देखाउँछु कि। हाम्रो चेलीलाई त्यसले त्यस्तो भनी उल्टो बेच्ने होइन, यस्तो दलाललाई चाहिँ हात पर्न पर्छ,
हजुर
एउटा
बोराभित्र को पर्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या।
नेपाली भएर नेपालीलाई बेचबिखन गर्ने एकदम धेरै अन्याय कुरो हो नि त होइन। एउटा नेपाली हामीलाई त विदेशमा भएपछि एउटा आफ्नो नेपालको चेली आउँदा त ओहो नेपालको चेली आयो, एउटा दिदी बहिनी आयो भने खुसी र हर्ष लाग्छ भन्ने, त्यही चेली आफ्नै चेली होइन, आफ्नै चेली यस्तो ठाउँमा आएर दुःख पाउँदाखेरि तिनीहरू त्यस्तो व्यवहार गर्ने हो।
चिज हुन्छ नि। हजुर
त्यस्तो त कुनै पनि हातमा त्यस्तो दलालहरू त्यस्तो चोर फट्टा दलालहरूलाई त यहाँ मात्रै आओस् न, त्यसलाई चाहिँ हामी काटेर बोरा चाहिँ बागमती नदी हामी फसाइदिया बगाएको त्यस्ता चोर दलालहरूलाई सचेत रहोस्। यो भिडियो पनि त्यो दलालले हेऱ्यो होला, जुन रबिना बीको माथि हातपात गरेको छ दलाल तैँले होइन, याद राख, सोच राम्रो सोच होला, तर कुनै दिन पनि तँलाई होइन त्यस्तै होस् क्या, विचार गर। त कुनै दिन पनि त नेपाल आएछ भने तँलाई त्यस्तै होस्, विचार गरेस्।
ठिकै छ। अब अन्त्यमा छौँ हामी। फुर्बाजी के छ यसमा चाहिँ निकै कुटपिट गरेर पठाउनु भएको छ हाम्रो चेलीलाई होइन? एउटा नेपाली चेली विदेशको ठाउँमा भेट्दा एउटा चिज हुनुपर्ने ठाउँमा होइन, तर आज चाहिँ कुटपिट भएर चाहिँ रुँदै आउनु भएको छ होइन।
एकदम एकदम
एक त हर्षको आँसु छ, एक त दुःखको आँसु छ उहाँमाथि होइन। के लाग्छ हजुरलाई?
अघि सरसर्ती रूपमा हाम्रो राजु सरले भनिसक्नुभयो होइन, डलरको अगाडि चेली, उसको श्रीमती, उसको आमा पनि बेच्न सक्छ।
हजुर
एकदम राइट,
उहाँ अरू चेली भनेको फरक कुरा हो क्या,
एकदम राइट।
हजुर
अरू चेली भनेको फरक कुरा हो। अन्तमा उसले पैसाको लागि, डलरको लागि आफ्नो चेलीबेटी, आफ्नो आमा पनि बेच्न सक्छ।
हजुर
त्यसले गर्दा हामी यहाँबाट वार्निङ दिन्छौँ, चेतावनी दिन्छौँ त्यो एजेन्टलाई, यी चेलीको मोबाइल फिर्ता गरिदियोस्, यी चेलीको कति दिनको पैसा के काम गरे कति छ त्यो फिर्ता गरिदियोस्।
हजुर
हामी उहाँलाई सल्लाहले हामीले अनुरोध गर्छौँ, भोलिको दिनमा उहाँलाई हामी मानव जातिमा अर्को जाहेरी हालेर नेपाल झिकाउनु नपरोस्।
हजुर हजुर
निमा भन्ने जो दलाल छ, यसले अघि उहाँले भनिसक्नुभयो, भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले नेपाली हाम्रो चेली तपाईँको डलर, हामी यो भन्छौँ, उहाँको लागि डलर हो।
हजुर हजुर
मैले बहिनीलाई यो भनिरहँदा बहिनीले म के सोध्न चाहेँ भने, तपाईँलाई थाहा छ कति बेचेको? अभियसली $500 बेचेको,
$500मा बेचेँ।
हजुर।
$500 बेचिएको छ। कुवेतीको घरमा तपाईँ कति महिना काम गर्नुभयो त्यहाँ, याद छ?
एउटाको घरमा चाहिँ 12 दिन काम गरेँ, अनि त्यो 12 दिन काम गरेपछि अनि घर पुगेँ।
पैसा पाउन बाँकी छ?
घर पुगेपछि अनि एक महिनाको सेलरी चाहिँ थियो। अनि हिजो अफिसमा आएर चाहिँ कति छ सबै निकाल भनेर भनेको थियो। अनि मैले छैन यहाँ, मसँग छैन यहाँ, मैले नेपाल पठाइसकेँ भनेर भनेको थिएँ। अनि त्यहाँबाट चेक गर्नु।
अफिसमा ल्याएर कुटपिट गरी मोबाइल खोसी यातना दिई अहिले यो अवस्थामा पठाएको छ।
हजुर
हामीसँग समग्र विहीन छ एजेन्ट। एजेन्टले किन समग्र विहीन हुँदैछ भने हामीले यहाँ आएर उहाँको बारेमा बुझ्छौँ, सोध्छौँ भनेर।
पर्दाफास हुन्छ भनेर एकदम।
अब त्यो उसको नाम लिनलाई हामीलाई कुनै आइतबार लाग्दैन। भोलिको दिनमा उहाँलाई सिङ्गल पठाएर उहाँलाई बिचली बनाउने तरिकाले, उहाँलाई बिचली बनाएर सिङ्गल तरिकाले पठाएर हामीसँग कोहीसँग कोटेड नहोस्, उसको तरिकाले आओस्, उसलाई दुःख दियोस् भने हामीसँग भेटघाट नहोस् भन्ने कुरा होइन।
हजुर
हामी त भेटघाट त उहाँ आज राति आउनुहुन्छ, हामी थिएन, भोलि त उहाँ त भेटघाट हुन्छ नि, हामीसँग भेटघाट नहुने कुरो होइन नि त।
हजुर।
त्यो बहिनीको तपाईँले सुरु गरिदिनु, बहिनीलाई सोध्नु।
नरुनु नरुनु, अब नेपाल आइसकेको छ होइन, आफ्नो मान्छेलाई भेट भइसकेको छ होइन, आफ्नो भूमि छ, यहाँ टेन्सन लिनुपर्ने कुरै छैन कि।
नेपाल आइपुगेछ नि त, त्यो त हाम्रै हो नि त। अब त हाम्रै हो।
किनभने आफन्त श्रीमान मामा आउनु भएको छ होइन। नरुनु नानी
यो सरहरूको काम चाहिँ ठिक लाग्यो है मलाई पनि।
है,
हामी
अर्कालाई सहयोग गर्नु भनेको अस्ति पनि उहाँहरूले पनि लिएर आउनु भएको थियो क्या, यहीँनिर भएको थियो, उहाँ पनि लेडिजै हुनुहुन्थ्यो।
अलिकति
मेरो लाइभ भइरहेछ।
छरिनुभएका नेपाली दाजुभाइ आमा बुवा सबैलाई विभिन्न च्यानलबाट नमन गर्न चाहन्छु। आज पनि हाम्रो नेपाली चेली दुबई हुँदै फेरि भिसा धेरै दिनको अलपत्र र गम्भीर बिरामी भएको बावजुद पनि आज एजेन्टले झुक्क्याएर हामीलाई होइन अन्यलमा राखेर भए पनि हाम्रो चेलीलाई भेट्न सफल भएको छु। यहाँहरूलाई सबैजनालाई स्वागत गर्न चाहन्छु।
नमस्ते नमस्ते।
र हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घका युवा प्रमुख पनि हुनुहुन्छ हाम्रो राजु लामाज्यू। त्यसै गरी हाम्रो केन्द्रीय प्रतिनिधि फुर्पा दोर्जे मुक्तानज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी उहाँको पीडित हाम्रो चेलीको मामा आउनु भएको छ, त्यसै गरी चेली उहाँको श्रीमान हुनुहुन्छ। हामी सुरुमा पीडिततर्फै गयौँ। नानीलाई त्यहाँ कस्तो खालको भयो हामी सिधै प्रश्नमा गयौँ है। हामी यता पारिवारिक कस्तो भएर के भएर गयौँ भन्नेतिर गएनौँ, आज सिधै गयौँ। त्यहाँ कस्तो खालको चाहिँ कष्टकर जीवन बिताउनु भयो बहिनीले? त्यहाँ कुवेतमा पुगिसकेपछि कस्ता कस्ता खालका चाहिँ व्यवहार हुँदो रहेछ, अथवा खानु पाउनु भयो भएन, अथवा कुटपिट भयो कि के भयो?
कुटपिट चाहिँ भएन, खानालाई चाहिँ कहिले काहीँ हुन्थ्यो, कहिले काहीँ खानालाई कहिले काहीँ हुन्थ्यो, बासी भात दिन्थ्यो जहिले पनि,
हजुर, जहिले नि बासी भात है।
उनीहरूले मुसेर राखेको भात जहिले
हजुर,
नरुन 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 जे हुनुभयो मातृभूमिमा आइपुगेको छ।
त्यो त नरुनु, एकदमै भावुक हुनुभएको छ। त्यसै गरी तपाईँ पनि एउटा पारिवारिक एउटा दुःख, एउटा चाहिँ केही सपना बोकेर जानुभएको थियो, त्यो सपना चकनाचुर भएको छ होइन? किनभने हाम्रो चाहिँ नेपाली एजेन्टहरूले कुवेतमा लगेर भेडा बाख्रा सरी बेचेको हामीले देखेका छौँ। त्यस्तै गरी के छ अनुभव त्यसमा, कसरी बेचिन्छ अथवा चाहिँ नि के गर्दा रहेछन्, प्रत्यक्ष भोगेर आउनुभयो?
एउटा कोठामा लगेर थुनेको हुन्छ मान्छेलाई, थुनेको हुन्छ त्यहाँ लगेर कति हुन्छ, खाना पनि दिँदैन।
हजुर हजुर हजुर, खाना पनि दिँदैन है। धेरै भावुक हुनुहुन्छ आज। के छ यहाँ नेपाल आइपुग्छु जस्तो लागेको थियो हजुरलाई?
आइपुग्दिनँ होला जस्तो लागेको थियो त।
नरुन नरुन
नरुनु, अब आफ्नो मान्छेहरू भेट्नु भएको छ। आज के छ नेपालको भूमिमा टेक्दा कस्तो महसुस भयो?
धेरै खुसी लाग्यो।
आज श्रीमान पनि भेट्नु भएको छ एयरपोर्टमै, आज रातको 1:30 लगभग बजिसकेको छ होइन। जस्तै मामा पनि आउनु भएको छ, आफ्नो मान्छेहरू भेट्नु भएको छ, कस्तो लागेको छ आज? धेरै भावुक हुनु भएको छ होइन?
हिजो अफिसमा आएर पैसा मागेको थियो 3 लाख रुपियाँ, 3 लाख रुपियाँले अनि बल्ल जान पाउँछस् भनेर भनेको।
हिजो भर्खरै मात्रै 3 लाख रुपियाँ मागेको थियो।
3 लाख रुपियाँ माग्यो, पिट्यो पनि।
ए पिट्यो पनि? कसले पिट्यो? को छ त्यहाँ पिट्ने? के केटा छ कि
निमा भन्ने निमा केटा मान्छेले पिट्यो।
केटाले पिटाए।
केटा मान्छेले? निमा भन्नेले? अनि के मोबाइलहरू दियो दिएन के छ?
मोबाइल पनि दिएन।
ठिक छ, त्यो मोबाइल मगाउँला होइन, त्यसको के गर्नुपर्छ भोलि गरौँला। ठिकै छ, धेरै भावुक हुनुभएको छ। अब के लाग्छ तपाईँहरू जस्तै चेलीहरू अझै पनि दिनदहाडै,
कति धेरै छ, धेरै छ, मलाई जसरी पनि निकाल्ला भन्नु भनेर भनेको छ उनीहरूले पनि।
त्यही त दिनदहाडै जस्तै हामीले दुई चारजना चेलीबेटीहरू चाहिँ उद्धार गर्छौँ, यहाँदेखि चाहिँ सयौँको सङ्ख्यामा चाहिँ बेचिराखेको अवस्था छ अहिले होइन। के लाग्छ के?
उनीहरूलाई पनि निकाल्नु धेरै चाँडैभन्दा चाँडै निकाल्नु, धेरै रोइरहेको छ, म यहीँ मर्छु होला झुन्डेर भनेर भनेको छ उनीहरूले पनि।
हजुर, भनेपछि सबैजना चाहिँ एउटा डिप्रेसनको शिकार भइराखेको छ होइन।
गइराखेको छ।
के छ, हामी उहाँको श्रीमानतर्फ गयौँ। के छ आज हजुरको चाहिँ श्रीमती आउँछ जस्तो लागेको थियो?
नमस्कार, म गोकुल विक, रविनाको श्रीमान।
हजुर
मलाई त यस्तो लाग्थ्यो कि जुन अब त बुढी अवधिमा भइकन फर्केला जस्तो लागेको थिएन मलाई। तर कस्तो भयो भने मलाई चाहिँ यो संस्थामा जुन हजुरहरूको जुन यो संस्था है, मलाई उहाँ मामाले चाहिँ नम्बरबाट भान्जा यो ठाउँमा यस्तो छ है भनेर उहाँले फुर्बा सरको अथवा हजुर डिबी सरको नम्बर दिनुभएर मलाई चाहिँ भान्जा यो ठाउँमा जानु भनेपछि म त्यहाँ गइसकेपछि मैले एउटा आश बोकेर गएको थिएँ कि त्यो आश चाहिँ मेरो निराश हुन दिनु भएन क्या।
हजुर हजुर हजुर
तपाईँहरूको जुन टिमले अथवा तपाईँहरूको अफिसले अनि मेरो आशलाई निराश हुन दिनु भएन।
हजुर हजुर
त्यहाँ गइसकेपछि हुन्छ तपाईँको मान्छे आउँछ, तपाईँको मान्छे यति टाइममा आउँछ, हामी ल्याउँछ भन्ने के अरे भन्नुभएको थियो। अनि मलाई लागेको थियो खोइ होला जस्तो लागेको थिएन क्या। तर जुन आजको दिन, आजको अहिले यो समय क्षणमा है, जब मेरो बुढीलाई मैले एयरपोर्टमा देखेँ नि, म त एकदम क्या त्यसलाई के भन्छ, एकदम त्यो एकदम ह्याप्पी पनि एकदम हुन्छ नि एउटा जुन एक्साइटेड क्या, ओहो यस्तो हुँदो रहेछ भन्ने चाहिँ त्यसो लाग्यो।
हजुर हजुर आज ह्याप्पी हुनुहुन्छ। हजुर हजुर
जे होस् तपाईँहरूले जे होस् एकदम नसोचेको जुन मेरो बुढीले त ल्याइदिनु भयो होइन, अब त्यो जुन हजुरको टिमलाई, हजुरको योलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो फुर्बा मोक्तान सरलाई, तीमाथि हजुर डिबी सरलाई है, तपाईँहरूलाई एकदम धेरै धेरै बधाई छ। अब पनि फेरि यस्तै पनि फँसेका चेलीहरू कति पनि दलालहरूले पैसाको प्रब्लम देखाएर यस्तो हुन्छ उस्तो हुन्छ भनेर यस्तो जति पनि दलालहरू छन् नेपाल दलालहरू होइन, उनीहरू जति पनि बेचेको छन् उनीहरूलाई चेलीहरू पनि हजुरहरूले अझै पनि उद्धार गर्नुहोला।
हजुर हजुर
अब म के भन्न चाहन्छु भने अब मेरो दिदीबहिनीहरू जुनै पनि नेपाली दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने म यो जुन यो सन्देशमूलकबाट तपाईँहरूलाई कुनै दलालले पनि ल बहिनी यस्तो गरिदिन्छु, यति राम्रो सेलारी हुन्छ, यति तलब हुन्छ भन्ने तपाईँलाई भन्ला, तर त्यसको पछि नलाग्नु होला।
हजुर हजुर
तपाईँ जस्तो छ के अरे जस्तो छ बरु खाना नपाए बरु आफ्नै गाउँमा गएर कुटो कोदो गरेर खानु होला, घाँस गरेर खानु होला, त्यही पनि अर्को दलालमा लैलैमा परेर कहिले पनि यो जुन यो विदेश जान्छु भन्नेतिर तपाईँहरूले नसोच्नु होला।
हजुर हजुर
किनकि जस्तो छ जे गर्नु छ आफ्नै नेपालमा गर्नु होला, आफ्नै आफ्नो दुःख गऱ्यो भने विदेशमा तपाईँको 22-23 घन्टा, 10-12 घन्टा, 17-18 घन्टा काम गर्नु दुःख, त्यो त्यहाँभन्दा बढी दुःख हजुरहरूले आफ्ना है। त्यही भएर तपाईँहरू सबैलाई भन्न चाहन्छु, तपाईँहरू कुनै पनि दिदीबहिनीहरूले यस्तो दलालबाट नफस्नु होला, दलाल मार्फतबाट नजानु होला। हस्त धन्यवाद।
एकदमै धन्यवाद दिन चाहन्छु। अहिलेसम्मकै एकदम जो चाहिँ बहिनीको श्रीमानले जसरी चाहिँ सन्देश छोड्नु भएको छ, अहिलेसम्मकै प्रथम सन्देश हुनसक्छ यो, होइन? अनि जस्तै बहिनीलाई के लाग्छ भने हिजोसम्म चाहिँ हिजो मात्रै अफिस ल्याएको, त्यहाँ महिनौ दिन बसेको पनि होलान्, होइन? बहिनीहरू बहिनीलाई भनेको हिजो मात्रै चाहिँ अफिस ल्याएको, आज तुरुन्तै नेपाल पठाउनु
बसेको
हजुर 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 एकदम चाँडो हजुर, 24 घन्टा पनि 24 घन्टा 24 घन्टा पनि लागेन होला।
भनेको सबैभन्दा चाँडो भएको हो भन्ने बुझाइ हो, होइन? 24 घन्टामा नभए बहिनीलाई स्वयंमै पनि सोद्धा हुन्छ, त्यहाँ हप्ता दिन, 15 दिन, महिना दिन बसेको चेलीहरू पनि
24 घन्टा पनि।
छ छ
होलान्, होइन? त्यही त अझै पनि रुँदै बसेका छन्। कतिजनाले मलाई पनि भनिदिनु है भनेर भनेको छ भन्ने कुरा गर्नु पनि, होइन?
भनेको छ।
र हाम्रो चाहिँ अब मामा आउनु भएको छ, हाम्रो चेलीको मामा पनि आउनु भएको छ, होइन? के लाग्छ हजुरलाई अब यो दिनदाडै चेलीबेटी बेचबिखन भएको छ, होइन? सरकारले यस्तो छुट किन दिएको छ, कस्तो लाग्छ हजुरलाई?
धन्यवाद हजुरहरू सम्पूर्ण टिमहरूलाई चाहिँ म यहीँ अभिवादन गर्न चाहन्छु। धेरै धेरै सराहनीय छ तपाईँले काम गर्नुभएकोमा। र सरकारलाई नै यो कुराहरू चुनौती जान पर्ने कि हजुरले गरेको सरकारले गरेको काम हजुरले सरकारले भन्दा पनि बढी हजुरले गर्नुभएको छ, यो धेरै धेरै सम्मान छ।
हजुर
र सरकारलाई पनि यो कि जाओस् कि सन्देशमूलक यस्तो कार्यमा चाहिँ यो अनिवार्य सरकारले गर्नुपर्ने काम हो, यो सरकारी निकायले गर्नुपर्ने काम हो, व्यक्तिले गर्नुभएको तपाईँलाई धेरै धेरै धन्यवाद। र अब यस्ता चेलीहरूलाई जति यस्तो अवस्था बनाएर गुजारेर त्यो मरुभूमि अथवा मृतकको अवस्थामा पुर्याएका छन्, त्यसलाई पनि ठुलो कारवाही होस् भन्ने मेरो चाहिँ अभिवादन तपाईँहरूलाई। र चाहिँ कारवाहीको सिलसिलामा तपाईँहरूले चाहिँ पहल गरेर यस्ता अहिले यो गैरकानुनी काम गरेका छन् यी यस्ता फटाहा चोरहरूले, यीलाई चाहिँ जसरी हुन्छ नियन्त्रण सरकारले गर्नु अथवा तमरको पहलबाट चाहिँ यो काम चाहिँ गर्नुपर्छ, अनिवार्य गरेको छ। यस
हामीलाई पनि सरको बोल्दा बोल्दै कुरा काट्यौँ, होइन? धेरै चाहिँ थ्रेटहरू आएको छ, जस्तै हाम्रो फुर्फा सर जस्तै राजु सर अगाडि बढेर काम गरिराख्नु भएको छ यसमा, होइन?
एकदम हजुर सर,
धेरै चाहिँ एजेन्टको तर्फबाट दुई चारचोटि चाहिँ मार्छु काट्छु भन्ने पनि धम्की आइसकेको छ, होइन?
एकदमै आएको छ हजुर सर।
जस्तै कुवेत दुबईदेखि चाहिँ यहाँ चाहिँ ब्युरोदेखि सम्पूर्ण सेटिङ गरेको छु, तँहरूले केही पनि गर्न सक्दैनस् भन्ने पनि भनेको छ। यस्ताहरूलाई कहाँको पावरबाट चाहिँ यस्तोसम्म शब्द युज गर्ने कहाँबाट पावर आएको छ जस्तो लाग्छ हजुरलाई?
यो त तपाईँ सरकारी निकायबाट नै होला जस्तो लाग्छ, किनभने यिनीहरूले जति काम गरेका छन् यो सरकारी निकायबाट नै केही कुराहरू यिनीहरूले चाहिँ अलिकति केही आधार भएर यिनीहरूले त्यो भन्न चाहेका हुन्।
हजुर
र त्यस्तो अवस्थालाई सरकारले पनि धेरै कुराहरू बुझेको छ यो विषय, र त्यो सरकारलाई पनि धेरै दबाब होस् यो कुराहरूलाई हजुर मार्फत चाहिँ यही सरहरू चाहिँ तपाईँहरूको टिमबाट चाहिँ तिनजना राजु सर लगायत प्रोफेसर हजुर डिबी सर लगायत उहाँहरू हुनुहुन्छ सबैजनालाई चाहिँ उहाँहरू हजुर मार्फत यो सन्देश सरकारलाई त दबाबको मतलब कार्यक्रम जाओस् यस्तो।
हजुर हजुर हजुर
आइन्दा अब यो कुराहरू कहिले पनि तपाईँहरू मार्फत गयो भने धेरै कुराहरूको अझै पनि त्यत्रो चेलीहरू रहेर बसे जुन वहीँ पुगेर पीडित भएपछिले यस्तो भनेपछि त्यो अवस्था कस्तो भयो होला तिनीहरूलाई?
हजुर, हेर्नु न अहिले भान्जी कसरी रोइन् होइन, नेपाली भूमि टेक्दा हाम्रो पनि आँसु चुइन्छ नि त होइन।
यही छ। एकदम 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 हो नि,
हाम्रो जे जस्तो भयो भने चेली हो, चेलीको आँसु झर्दा हाम्रो पनि आँसु झर्छ होइन।
एकदम।
त्यसै गरी अब हाम्रो चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घको चाहिँ प्रतिनिधि फुर्पाजीले धेरै सङ्घर्ष गर्नुभएको छ यसमा होइन, के भन्न चाहनुहुन्छ?
अब अलि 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 यस्तो गरिदिनु न त, म यता जान्छु।
यसमा हामी सर्वप्रथम एजेन्टलाई एजेन्ट दलाल भन्छौँ हामी। एजेन्टले जुन सर्वप्रथम नेपालबाट जुन गएको पनि अलिक कमजोरी नै भन्छौँ, जस्तै आफू अलिकति कमजोरी नभइकन विदेश परदेशीको हुँदैन र सँगसँगै एजेन्टले त्यसमा चाहिँ एउटा प्लस थपेर चाहिँ हामी चाहिँ यति सेलेरी दिन्छौँ, यतिमा गर्छौँ भनेर फ्री भिसा फ्री टिकट दिएर दुबई हुँदै कुवेत बेचेका हुन्छ। जस्तै त्यो बेचेर बेचिएमा पनि हाम्रो पनि गल्ती भन्छु म, अरू चेलीहरू यस्तो नपरुन् होइन। सर्वप्रथम अर्को कुरा सोच्नु, यसको चाहिँ आँसु चाहिँ लाग्छ नै, यस्तो कदापि कसैले नगरौँ। तपाईँको पनि चेली छ, तपाईँको पनि आमा छन्, ती आमा आफ्नो चेली सम्झिनुहोस्। हामी ठोकुवाका साथ भन्छौँ, तपाईँहरूले यो गरेको बाबत तपाईँहरूले जति पनि डलर कमाइरहेका छन् यो दुई दिने हो, संसार गोलो छ। हामी बारम्बार भन्छौँ, आँसुसँग हाँसो छाड्छौँ। जुन चेली जुन तडपिएर आउनुभएको छ, उहाँ खुसी हुनुहुन्छ, तैपनि उहाँ रुनुभएको छ, किनकि उसलाई पीडा छ। यो पीडा हामी खप्न देख्न सक्दैनौँ। हामी उहाँको आँसुसँग हामी हाँसो छाड्छौँ भन्ने गर्छौँ। हामी बारम्बार यस्तो चेलीहरू बारम्बार दिनौँ दिन हामी उद्धार गरिरहँदाखेरि सरकारलाई पनि हामी भन्छौँ, सरकार के हेरिरहेका छौँ? सरकारले यो बेच्नमा सरकारको मुख्य भूमिका माथि छँदैछ र बिचमा रहेको तह तब्काहरूले चाहिँ सरकारले जुन बेचेको चेलीबाट चाहिँ उसले डलर खाइरहेको अवस्था छ कि यसमा यो बन्द होस् र छिटोभन्दा छिटो बन्द भएर कुवेत मुलुकमा जुन इलिगल तरिकाले पठाउने काम कार्यहरूमा चाहिँ अति बन्द हुन आवश्यक छ। र उहाँ चेली जस्तो सयौँ छ, दिनौँ दिन के अरे बेचिरहेको छ। हिजो घटना म सुनाउँछु, हाम्रो टिमलाई चाहिँ यो मैले जानकारी पनि गरेको थियो। हिजो 3जना चेलीहरू कुवेतमा जानलाई यही एयरपोर्टमा आएको थियौँ। अनि मैले के भने उनीहरूलाई, म यहाँ यो भिडियोबाट भन्न चाहन्छु, तपाईँहरू तयार हुनुहोस्। त्यो 3जना चेली मध्येमा एकजना चेली चाहिँ लुकेर जाने अवस्था भएको हुनाले परिवारसँग चाहिँ हामी तपाईँलाई कोअर्डिनेट गर्छौँ, एकजना समाउने भन्ने प्लान भयो हाम्रो। यो मैले साथी भनिरहँदाखेरि एजेन्टको लागि अलिकति लुक्नको लागि अलिक बाटो होला होइन, तर मैले यो भन्न चाहेँ। ल हुन्छ भनेपछि उसको जुन परिवारको फ्यामिली सबै आएपछि एयरपोर्टमा आएपछि बिच बाटोबाटै पासपोर्ट दिएछ 3वटा। अनि हाम्रो टिम आउनु भनेर तयारी भएको थियौँ। अनि हाम्रो टिम यहाँ आउने तयारी भएपछि फेरि यहाँ जुन चेलीले चाहिँ नपठाउने चेलीले चाहिँ म आत्महत्या गर्छु, यहाँबाट निस्किने बित्तिकै म झुन्डेर मर्छु, म हाम फालेर मर्छु, तपाईँले मलाई भेट्नेवाला छैन, मलाई पठाऊ भनेर चाहिँ धुरु धुरु यहाँ एयरपोर्टमा। हेर्नुहोस् है, यो एयरपोर्टमा 3जना थियौँ, साइडबाट एजेन्टले दलालले पासपोर्ट दिइसकेको थियो। यस्तो पनि हुन्छन्। भोलि दिनमा ती चेलीलाई उद्धार गर्ने कसले? हामीले हो। त्यस्तो नहोस्। अहिले चाहिँ म जान पाएन, जान दिएन भने म आत्महत्या गर्छु, मेरो लास देख्नेछ भन्ने चेलीहरू भोलि यसरी नै रुएर फर्किनुवाला छ। यसरी कोही पनि नहुनुहोस्। तपाईँलाई एजेन्टले दलालले फकाएको होला, 50,000 दियो होला, 20,000 दियो होला, 15,000 दियो होला, त्यो छुट्टै कुरा, पासपोर्ट बनाउन दियो होला, तर आफैले आफूले बेचेको छ भनेको महसुस नहुँदो रहेछ। तर यस्तो चेलीहरूदेखि होसियार हुनुहोस्। र जुन चेली चाहिँ म जान पाएन भने, जान दिएन भने उसको चाहिँ टिकट फेरि दुईवटा थियो, एउटा दुबई हुँदै कुवेत थियो। 3जना चेली थियो, हामीले तिनैजनालाई फर्काउने प्रयास गरेका थियौँ, तर त्यसरी चाहिँ आत्महत्या गर्छु भने चाहिँ हामीले छोडेका थियौँ। एजेन्ट पनि आएन यहाँ। एजेन्टहरू कुनै पनि एजेन्टहरू चाहिँ दलालहरू बेच्दाखेरि चाहिँ यहाँ एयरपोर्टमा आएको देखिँदैन हामीले। सबै साइडबाट पासपोर्ट टिकट दिने अनि फरार हुने अनि भन्ने गर्छौँ। एयरपोर्ट, ब्युरो अनि जुन विदेशको एम्बेसी सबै हाम्रो हातमा छ, तँहरूले के गर्न सक्छस् भनेर हामीले धम्की दिन्छन्। ती धम्कीले हामीले उहाँले केही पनि छैन। ती दलालहरूले हामी के भन्छौँ, एक दिन न एक दिन खाल्टोमा पर्नेछ, संसार गोलो छ, यस्तो कार्य छिटोभन्दा छिटो बन्द गर्नुहोस्, बस यही भन्न चाहन्छु।
एकदम गम्भीर विषयवस्तु उठाउनु भयो। त्यसै गरी मैले अहिले यही प्रसङ्गमा जोडेँ, हामी 66 सालमा चाहिँ यो एयरपोर्टमा यसरी नै चेलीबेटीलाई बाहिर जान रोक्न खोज्दाखेरि हामीलाई यहाँ गलत्याएर हाम्रै चेलीबेटीहरूले फ्याँक्यो। अहिले जस्तै फुर्पाजीले कुरा उठाइहाल्नुभयो होइन, मलाई पनि चित्त दुखाइको विषयवस्तु, हाम्रो चेलीहरू पनि किन बुझ्दैनन् भन्ने कुरा चाहिँ हो। अहिले बाध्यता छ, सरकारले रोजगार दिएको छैन, बेरोजगारी समस्या छ होइन, आर्थिक सङ्कट छ होइन, तर पनि त्यति बेला पनि 66 सालमा हामीले रोक्दाखेरि हामीलाई चाहिँ यहाँ तैँले हाम्रो चाहिँ जीवन बिगार्ने भनेर 2-3 मुक्का मैले पनि खाएको छु यहाँ एयरपोर्टमा होइन।
हो।
भयो 17-18 वर्ष समथिङ भयो होला होइन। अहिले त्यही विषयवस्तु उठाउनु भयो, एकदम गम्भीर विषयवस्तु उठाउनु भयो। त्यसै गरी हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घका युवा प्रमुख हुनुहुन्छ हाम्रो राजु लामाज्यू, हाम्रो चेलीको आँसु देखेर के भन्न चाहनुहुन्छ हजुर?
मैले भन्ने नि अब हाम्रो यो चेलीहरूलाई जति पनि यिनीहरूले यस्तो बनाएर राखेको छ कि होइन, अब के कुरै नगरौँ होइन, यो विषय त हामीले धेरै नै निकालिरहेको कुराहरू हो। उहाँहरूले त के बुझ्छ र, उहाँहरूले त पैसाको भाषामा त बुझ्ने, मान्छेको मनमर्का मनको व्यथाहरू उनीहरूले कहिले पनि बुझ्दैन पनि होइन।
हजुर
यिनीहरूमा त मानवता भन्ने त छँदै छैन होइन। अब हाम्रो बिचरा चेलीलाई यहाँ देख्नुभयो तपाईँले, यस्तो रोको उहाँसँग चाहिँ मेरो एक दुई थोपा आँसु त पक्कै पनि झरेको छ होइन, सायद देख्नु पनि भयो होला।
हजुर
तर हामी भनेको पैसाको लागि होइन, हाम्रो यो चेलीको लागि हामी उभिएको छ, हामी रात दिन पनि हिँडेको छ भने यो मानवताविहीन भएको यो म एजेन्ट भन्नु, इङ्ग्लिसबाट एजेन्ट भन्दा धेरै राम्रो सुहाउँछ होइन, यसलाई म एजेन्ट भन्ने नेपालीबाट खास त्यो दलालै भन्छु कि जस्तो लाग्यो कि।
हजुर हजुर
यो दलालहरू सुध्रेन भने धेरै गाह्रो हुन्छ। र हाम्रो म चाहिँ के भन्छु, यो माथिको जुन हाम्रो इन्टरनेसनल एयरपोर्टमा जुन पनि सेक्युरिटीहरू छ नि, उहाँहरूले श्रम भएको नभएको चाहिँ एक एक गरी चेक जाँच गर्नुपर्छ।
हजुर
अस्ति पनि कुरा उठेको छ कि यो विभिन्नबाट यसरी चाहिँ यति गयो उति गयो भनेर जुन हाम्रो श्रम मन्त्रीले जुन एउटा भाषणमा बोल्नुभएको थियो नि, गएको थाहा छैन, आएको कति छ केही जानकारी कसरी हुन्छ? जब श्रम बिनाको चाहिँ मान्छे कुवेतमा बेचिरहेछ भने कति गयो भन्ने कुरा क्यालकुलेसन कसरी गर्न सकिन्छ र? विदेश त उठिरहेको छ।
हजुर। अनि यो भिजिट भिसामा भनेर चाहिँ यहाँ चाहिँ भित्रदेखि जम्मै चाहिँ सेटिङ मिलाएको छ। जस्तै भिजिट भिसामा जानेको पनि त एउटा हैसियत बन्नुपर्छ होला नि त होइन?
त्यो त हैसियत भने नि, मान्छेले एउटा भिजिट भिसामा जान उसँग कतिको क्यापेसिटी हुनुपर्छ, उसको लवाइ खुवाइ कस्तो छ, उसको ड्रेसअप कस्तो छ, त्यो पनि हेर्नु जरुरी छ क्या। यो बहिनी अहिले यो अवस्थामा आएको छ, यो बहिनीको भिजिट भिसामा चाहिँ म दुबई घुम्न जाने होइन, कुवेत घुम्न जाने जस्तो देखिन्छ।
हजुर
एउटा मान्छेको लुगाको पहिचान पनि हुन्छ कि एउटा कि होइन, त्यो उनीहरूले छान्न सक्छ।
हजुर।
यस्तो यो घुसखोरीहरू किन बस्नु पऱ्यो भने कि एयरपोर्टमा चेक जाँचको लागि आफ्नै खुद चेली, हाम्रो नेपाली चेलीहरूलाई नै बेच्ने गरेर चाहिँ किन बस्नु पऱ्यो भन्ने कुरा हो कि यो चाहिँ कि हाम्रो चित्त दुखाइ यसमा पनि छ नि त। यो जागिर खाएको त हाम्रो नेपालको चेलीबेटी आफ्नो दाजुभाइ हाम्रो देशको रक्षा गर्नलाई पनि जागिर खाने हो नि त। दलालसँग मिलेर आफ्नै चेलीबेटी बेच्ने हिसाबले त बस्ने कुरा पनि हुँदैन नि त यो कुराहरू त।
मान्छेको जीवनभन्दा ठुलो अहिले पैसाको महत्त्व भयो, के लाग्छ?
यो दलालहरूलाई त कहिले मैले भने नि मानवता भन्ने चिजै छैन। पैसा ठुलो, भोलि उसले ताल पऱ्यो अलिकति बेच्यो भने आफ्नो स्वास्नी पनि बेचिदिन्छ, आफ्नो छोरी पनि बेचिदिन्छ नि। दलालहरूको काम त के हो भने पैसा हेर्ने हो
अहिले जस्तै राजुजी यति राति चाहिँ नि आधा रातमा हुनुहुन्छ होइन, जस्तै कतिले भन्दा हुन् कति पैसा खाएर भन्ने भन्दा हुन् होइन, के छ यो पैसा लिएको अथवा चाहिँ नि के छ यसमा हजुरको जस्तै राष्ट्रिय ट्रेड युनियन महासङ्घको स्वार्थ के छ यसमा?
होइन। हाम्रो स्वार्थ भनेको यो हो, हाम्रो चेलीहरू सकुशल उद्धार होस् होइन, जहाँ त्यहाँ रोएर बसेको मान्छे यहाँ आएर खुसी होस् के है, त्यो नै हाम्रो ठुलो त्यो हो कि हाम्रो संस्थाको चाहिँ कि।
हजुर हजुर
हाम्रो पैसा भने के गर्ने, पैसा त हामी ग्रुप गरेर त्यहाँ बसेर एउटा ठाउँमा खाउँ न, त्यस्तो ठाउँमा बस्यो भने त 1 लाख रुपियाँ 1 मिनटमा सकिने कुरा हो नि, 5-10 मिनटमा सकिने कुरा हो नि।
हजुर हजुर
तर हाम्रो चेली भनेको चाहिँ आउँदैन नि त एकचोटि गएपछि।
हजुर
हामीलाई त हाम्रो चेली ठुलो हो नि त, पैसा के ठुलो हो भने पैसा त मागेर पनि खाएर हात दुइटा हात मैले फलाएँ होइन, मैले पैसा कमाउन सकिनँ, तर मैले दुई हात फैलाएर मेरो चेली त फर्किँदैन नि, हाम्रो नेपाली चेली त फर्किँदैन नि।
फर्किनु
यस्तो दलालहरूलाई चाहिँ अब मेरो भाषामा भन्ने हो भने त के पनि नगर्ने, दुइटा खुट्टा काट्ने हो राख्ने,
भनेपछि खुट्टा छुट्याइदिनु।
खुट्टा छुट्याइदिने। यस्तो दलाल एजेन्ट भन्ने, म एजेन्ट त भन्ने दलालहरूलाई चाहिँ नुन खोर्सानी दल्न पर्ने छ क्या भाइ। यस्तो कुराहरू चाहिँ कि हामीले यो हामी नेपाली चेलीलाई गरेर बेचेको चाहिँ पाप चाहिँ मैले अहिले भोगिरहेको छु भनेर।
ठिकै छ, हामी अब अन्त्य अन्त्यमा छौँ। हाम्रो चाहिँ उहाँ चेलीको चाहिँ श्रीमान हुनुहुन्छ, के छ राष्ट्रिय ट्रेड युनियन महासङ्घले चाहिँ नि हजुरहरूलाई केही पैसाको डिमान्ड गरौँ अथवा के छ सर?
होइन, यो तपाईँहरूको जुन यो हाम्रो जुन यो संस्था छ एकदम निस्वार्थ भावना, निस्वार्थ भावना। यो कस्तो के छ भने यो कुनै पनि पैसा पनि डिमान्ड गर्नु भएको छैन, कुनै पनि पैसा माग्नु पनि भएको छैन। के छ भन्यो भने जति पनि विदेशमा हरेक पनि जुनै पनि देशमा जुन जुन यो गैर कानुनी रूपमा घरेलु कामदारको रूपमा गएको छ चेलीबेटीहरू, उहाँहरूको लागि उद्धार गर्न एकदम निस्वार्थ भावनाले अहिले हेर्नुहोस् त, रातको 1 बजे भइसक्यो, न खानाको न सुत्नाको न निदको, यति दुःख दिनरात ओह्र भनेर खटिनु भएको छ उहाँहरूले है।
हजुर हजुर
नेपाली चेलीहरू उहाँ दुःख नपाओस्, उहाँ डिप्रेसनको शिकार नबनाओस्, ताकि उहाँ झुन्डेर आत्महत्यासम्म गर्न परोस्, त्यो उहाँले यतिसम्म गर्नुभएको छ कि जुन सबैजना चेलीहरू सकुशल आओस् है, त्यो उहाँले चाहिँ त्यही सोध्नु भएको छ। उहाँले एकदम निस्वार्थ भावनाले उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै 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 भन्दा त्यो मनैदेखि एकदम मनैदेखि म आभार गर्न चाहन्छु तपाईँको टिम लगायत फुर्बा सर, राजु सर र हाम्रो केपी सरलाई है। यही म मिडिया मार्फत के भन्न चाहन्छु भने अझै पनि एकचोटि म भन्छु, यस्ता भ्रष्टाचारी दलालहरूको नपस्नु होला, यिनीहरूको पन्जामा नपस्नु होला, सबै चेलीबेटीहरू सचेत रहनु होला। हस्त धन्यवाद।
हामी अन्त्यमा छौँ नानी होइन। अब हजुर जस्तै चेलीहरू अझै पनि चाहिँ दिनदाडै सयौँको सङ्ख्यामा जाँदैछन्, उहाँहरूलाई यो मिडिया मार्फतबाट के सन्देश दिन चाहनुहुन्छ? फ्री भिसा फ्री टिकटमा जाने या नजाने, कस्तो खालको दुःख पाउनुभयो भनिदिनु त।
फेरि भिसा फेरि टिकटमा चाहिँ कोही पनि नजाओस्
भनेपछि तपाईँलाई त्यहाँ अफिसमा लिएर कुटपिट पनि भयो होइन त?
भयो।
कसले, छोरा मान्छेले कुट्यो अथवा चाहिँ छोरी मान्छेले कुट्यो?
छोरा मान्छे
छोरा मान्छे नाम
तँलाई म बोरा पोको भएर फ्याल्छु मारेर भनेर भनेको
ए मारेर बोरामा पोको पारेर फाल्दिन्छु भन्यो है।
एउटा कुरा म के भन्छु, जुन हाम्रो चेलीलाई त्यो दलालले यस्तो भनेछ नि, त्यो दलाल हाम्रो हातमा पर्छ अनि बोराभित्र चाहिँ को छिर्छ भन्ने कुरा त्यो बेला देखाउँछु कि। हाम्रो चेलीलाई त्यसले त्यस्तो भनी उल्टो बेच्ने होइन, यस्तो दलाललाई चाहिँ हात पर्न पर्छ,
हजुर
एउटा
बोराभित्र को पर्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या।
नेपाली भएर नेपालीलाई बेचबिखन गर्ने एकदम धेरै अन्याय कुरो हो नि त होइन। एउटा नेपाली हामीलाई त विदेशमा भएपछि एउटा आफ्नो नेपालको चेली आउँदा त ओहो नेपालको चेली आयो, एउटा दिदी बहिनी आयो भने खुसी र हर्ष लाग्छ भन्ने, त्यही चेली आफ्नै चेली होइन, आफ्नै चेली यस्तो ठाउँमा आएर दुःख पाउँदाखेरि तिनीहरू त्यस्तो व्यवहार गर्ने हो।
चिज हुन्छ नि। हजुर
त्यस्तो त कुनै पनि हालतमा त्यस्तो दलालहरू, त्यस्तो चोर फट्टा दलालहरूलाई त यहाँ मात्रै आओस् न, त्यसको त्यसलाई चाहिँ हामी काटेर बोरा चाहिँ बागमती नदीमा हामी पछाडि बगाइदिन्छौँ। त्यस्ता चोर दलालहरूलाई सचेत रहोस्। यो भिडियो पनि त्यो दलालले हेऱ्यो होला, जुन रबिना बीको माथि हातपात गरेको छ दलाल तैँले होइन, याद राख, सोच राम्रो सोच होला, तर कुनै दिन पनि तँलाई होइन त्यस्तै होस् क्या, विचार गर। त कुनै दिन पनि त नेपाल आएछ भने तँलाई त्यस्तै होस्, विचार गरेस्।
ठिकै छ। अब अन्त्यमा छौँ हामी। फुर्बाजी के छ यसमा चाहिँ निकै कुटपिट गरेर पठाउनु भएको छ हाम्रो चेलीलाई होइन। एउटा नेपाली चेली विदेशको ठाउँमा भेट्दा एउटा चिज हुनुपर्ने ठाउँमा होइन, तर आज चाहिँ कुटपिट भएर चाहिँ रुँदै आउनु भएको छ होइन।
एकदम एकदम
एक त हर्षको आँसु छ, एक त दुःखको आँसु छ उहाँमाथि होइन। के लाग्छ हजुरलाई?
अघि सरसर्ती रूपमा हाम्रो राजु सरले भनिसक्नुभयो होइन, डलरको अगाडि चेली, उसको श्रीमती, उसको आमा पनि बेच्न सक्छ।
हजुर
एकदम राइट,
उहाँ अरू चेली भनेको फरक कुरा हो क्या,
एकदम राइट।
हजुर
अरू चेली भनेको फरक कुरा हो। अन्तमा उसले पैसाको लागि, डलरको लागि आफ्नो चेलीबेटी, आफ्नो आमा पनि बेच्न सक्छ।
हजुर
त्यसले गर्दा हामी यहाँबाट वार्निङ दिन्छौँ, चेतावनी दिन्छौँ त्यो एजेन्टलाई, यी चेलीको मोबाइल फिर्ता गरिदियोस्, यी चेलीको कति दिनको पैसा के काम गरे कति छ त्यो फिर्ता गरिदियोस्।
हजुर
हामी उहाँलाई सल्लाहले हामीले अनुरोध गर्छौँ, भोलिको दिनमा उहाँलाई हामी मानव अर्को जाहेरी हालेर नेपाल झिकाउनु नपरोस्।
हजुर हजुर
निमा भन्ने जो दलाल छ, यसले अघि उहाँले भनिसक्नुभयो, भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले नेपाली हाम्रो चेली तपाईँको डलर, हामी यो भन्छौँ, उहाँको लागि डलर हो।
हजुर हजुर
मैले बहिनीलाई यो भनिरहँदा बहिनीले म के सोध्न चाहेँ भने तपाईँलाई थाहा छ कति बेचेको? अभियसली $500मा बेचेको,
$500मा बेच्यो।
हजुर
$500मा बेचिएको छ। कुवेतीको घरमा तपाईँ कति महिना काम गर्नुभयो त्यहाँ, याद छ?
एउटाको घरमा चाहिँ 12 दिन काम गरेँ। अनि त्यो 12 दिन काम गरेपछि अनि घर फेरेँ।
पैसा पाउन बाँकी छ?
घर फेरेपछि अनि एक महिनाको सेलरी चाहिँ दियो। अनि हिजो अफिसमा आएर चाहिँ कति छ सबै निकाल भनेर भनेको थियो। अनि मैले छैन यहाँ, मसँग छैन यहाँ, मैले नेपाल पठाइसकेँ भनेर भनेको थिएँ। अनि त्यहाँबाट चेक गर्नु।
अफिसमा ल्याएर कुटपिट गरी मोबाइल खोसी यातना दिई अहिले यो अवस्थामा पठाएको छ।
हजुर
हामीसँग समग्र विहीन छ एजेन्ट। एजेन्टले किन समग्र विहीन हुँदैछ भने हामीले यहाँ आएर उहाँको बारेमा बुझ्छौँ, सोध्छौँ भनेर।
पर्दाफास हुन्छ भनेर एकदम।
पर्दा त्यो उसको नाम लिनलाई हामीलाई कुनै आइतबार लाग्दैन। भोलिको दिनमा उहाँलाई सिङ्गल पठाएर उहाँलाई बिचली बनाउने तरिकाले, उहाँलाई बिचली बनाएर सिङ्गल तरिकाले पठाएर हामीसँग कोहीसँग कोटेड नहोस्, उसकै तरिकाले आओस्, उसलाई दुःख दियोस् भने हामीसँग भेटघाट नहोस् भन्ने कुरा होइन।
हजुर
हामी त भेटघाट त उहाँ आज राति आउनुहुन्छ, हामी थिएन, भोलि त उहाँ त भेटघाट हुन्छ नि, हामीसँग भेटघाट नहुने कुरो होइन नि त।
हजुर
यो नियत खराब छ बिल्कुल, यो नियतलाई बन्द गर्नुहोस्, तपाईँ यो कार्यशैली बन्द गर्नुहोस्, अवश्य एक दिन तपाईँ जागिनु हुनेछ। यो कार्य बन्द गर्नु भन्न चाहन्छु हामी।
हस् त, धन्यवाद सबैलाई।
Thank you, धन्यवाद। धन्यवाद।